जय शम्भु, हर हर महादेव। श्रद्धेय श्रोता महानुभावहरू, हामी माझ 2082 सालको माघे शंक्रान्ति पर्व हामी माझ उपस्थित हुन लागिसकेको छ। अब यो माघे सङ्क्रान्तिको पावन अवसरमा हामीले कस्ता कस्ता कर्महरू गर्नुपर्दछ, के के गर्नाले हामीलाई अत्याधिक मात्रामा पुण्य प्राप्त हुँदछ, माघे सङ्क्रान्तिको महिमा के छ, माघ महिना विशेषको महिमा के रहेको छ, यावत सम्पूर्ण कुराहरू यसै भिडियोको माध्यमबाट हामीले यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यहाँहरू यस भिडियोलाई, यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। हामीलाई युट्युबको माध्यमबाट सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। फेसबुक पेजको माध्यमबाट हामीलाई फलो गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। अब आउनुहोस् विषय वस्तुतर्फ प्रवेश गरौँ। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई यो 2082 सालको माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। अब यो माघे सङ्क्रान्ति चाहिँ के हो त भनेर यो शब्दमा नै जाउँ पहिले। यो माघ महिनामा हुने भएर यो माघे भनियो। अनि त्यस पछाडि सङ्क्रान्ति भनेको प्रत्येक महिनाको 1 गतेलाई चाहिँ के भनिन्छ त सङ्क्रान्ति। त्यही भएको कारणले यो माघ महिनाको 1 गते यानि माघे सङ्क्रान्ति भयो। अब यसलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। यो मकर सङ्क्रान्ति किन भएको होला त भन्दाखेरि यो जब पनि सूर्य उत्तरी गोलार्धतर्फ प्रवेश गर्दछन् तब मकर राशिमा भएर प्रवेश गर्दछन्। पुस महिनाभरि सूर्यको राशि के हुन्छ त धनु राशि हुन्छ र माघ 1 गते लागेपछि यानि माघे सङ्क्रान्तिबाट चाहिँ सूर्य मकर राशिमा प्रवेश गर्ने भएको कारणले र सङ्क्रान्ति पनि भयो र त्यस दिन त्यो सङ्क्रान्ति र त्यसै दिन चाहिँ सूर्यले राशि चेन्जको परिवर्तन गर्ने भएको कारणले त्यस दिनलाई चाहिँ हामीले के भन्यो त मकर सङ्क्रान्ति भनेर भनिएको हो। र यस दिनका दिन सूर्यले अब उत्तरायणतर्फ प्रवेश गर्दछन्। यो माघ महिनाबाट आरम्भ भएर हाम्रो आषाढ महिनासम्मका यी जति पनि महिनाहरू छन् 6 महिना, यसलाई उत्तरायण भनिन्छ। अनि त्यसभित्र हामीले विभिन्न प्रकारका धार्मिक कर्महरू गर्नलाई अब बाटो खुलेर जान्छ। विभिन्न प्रकारका विवाहादि कर्म, व्रतबन्ध आदि, कतिका घरमा घर चोख्याउने पूजा, रुद्री पूजा आदि अनेक प्रकारका पूजाहरू, ग्रह शान्तिहरू हामीले गर्नको लागि सुवर्ण अवसर हामीलाई यो शुभ समय प्राप्त हुन्छ। त्यही भएको कारणले यो उत्तरायण पर्व त्यसै नै सुन्दर छ, त्यसै नै सुशोभित छ, त्यसै नै हामीलाई पुण्यफल प्रदायित छ। र यो अर्को यहाँहरूलाई विशेष वस्तु बताउँ कि उत्तरायणको दिनबाट देवताहरूको लागि दिन सुरुवात हुन्छ। जस्तै हाम्रो चाहिँ यहाँ दिन र रातको जुन विभाजन हुन्छ, दिन सकिएपछि रात आउने, रात सकिएपछि दिन हो, त्यस्तै देवताहरूको चाहिँ यो माघ महिनाको 1 गतेबाट के हुन्छ त दिनको प्रारम्भ हुन्छ। हाम्रो वर्ष दिनको देवताहरूको के हुन्छ त दिन र रात हुन्छ। त्यही भएको कारणले 6 महिना दिन, 6 महिना रात, हाम्रो मनुष्यहरूको जुन 6 महिना हुन्छ त्यतिसम्मको अवधि चाहिँ देवताहरूको एक समय हुन्छ, जुन रात्रि होस् अथवा दिन। र त्यो दिनको समय पनि के छ त माघ 1 गतेबाट हामी माझ प्राप्त हुँदैछ। र यो त्यही भएको कारणले यस दिन विशेष दिन हो। यस दिनमा तीर्थ आदिमा गएर स्नान गर्नुको ठुलो महिमा रहेको छ। अब हामी सकिएन, शरीर वृद्ध भयो अथवा अस्वस्थ भयो, आफू अन्त्य कहीँ छौँ, तीर्थदेखि अलिक टाढै छौँ भनेदेखि चाहिँ घरैमा भए पनि हामीले सूर्योदय हुनुभन्दा अगाडि नै स्नान गरिसक्नु पर्यो। र तीर्थमा गएपछि भनेको हजुरले अब जुन जति सक्दो छिटै जाने, अब समयले पुग्न सकिएन भने पनि तीर्थमा जुनसुकै बेला स्नान गर्दा पनि पुण्यफल प्राप्त हुन्छ। तर सकेसम्म बिहानै उठेर चाहिँ यहाँहरूले स्नान गर्नुभयो भनेदेखि तीर्थ आदिमा गएर गरेको स्नान सबैभन्दा धेरै पुण्यफल प्रदान गर्नेवाला हुन्छ। आफ्नो नजिकमा जुन तीर्थ छ त्यही नै यहाँहरू गएर स्नान गर्नुहोला। जहाँ जलाशय छ, जहाँ नदी नालाहरू छन्, जहाँ गङ्गा आदि नदी छन् आदिमा चाहिँ गएर यहाँहरूले स्नान गर्न सक्नुहुनेछ। र यस दिन यसरी पुण्य पवित्रदायी मोक्षदायिनी गङ्गा आदि र सप्तकौशिक आदि नदी, काली गण्डकी, भागीरथी आदि नदीहरूमा चाहिँ यहाँहरूले स्नान गर्नाले जन्म जन्मान्तरमा गरेका जुन पाप कर्महरू छन् यी नष्ट हुँदै जान्छन्। स्नान मात्रैले हेर्नुहोस् यत्रो ठुलो महिमा छ स्नानको। त्यसै त माघ स्नान अरू स्नानभन्दा श्रेष्ठ छ। त्यही भएको कारणले जुन माघमा पनि 1 गतेको स्नान झन् अरू महिनाभरिको स्नानभन्दा श्रेष्ठ मानिन्छ। हामीले त्यसैले यस दिन स्नान गर्न, विशेष गरेर तीर्थ आदिमा स्नान गर्नलाई नछुटाउँ, तीर्थ आदिको दर्शन गरौँ। यदि सकिएन, परिस्थिति त्यस्तै भयो भनेदेखि घरमै पनि तीर्थलाई स्मरण गरेर हामीले जुन सूर्योदय हुनुभन्दा अगाडि चाहिँ स्नानलाई गर्न सकिन्छ। र यस दिन भनेको अब हामीले अन्य स्नान गरिसके पछाडि दान पुण्यका कर्महरू गर्न सकिन्छ। सङ्क्रान्तिको दिन हामीले पूजापाठ, जप आदि स्नान आफूले जुन आफैले गर्न सकिन्छ भनेदेखि अब आफैले घरमा अन्य तरिकाले ब्राह्मणहरूलाई बोलाएर पूजापाठ आदि पनि गर्न सकिन्छ। सङ्क्रान्तिको दिन भनेको विशेष गरेर जुन सत्यनारायण भगवानको पूजा आदि, अन्य भगवानहरूको पूजा आफूले आराधना गर्ने, इष्टदेवको पूजा आदि पनि लगाउने गर्नुपर्दछ। हाम्रो पहिले परम्परा अनुसार प्रत्येक महिनाको 1 गते सत्यनारायण भगवानको पूजा आराधना गर्ने यस्तो परम्परा पनि थियो। अहिले कति ठाउँ छ पनि, कति ठाउँ अहिले लुप्त भइसकेको छ। र यसरी यो पुण्य कर्मलाई हामीले अगाडि बढाउँदै जानुपर्दछ। र यसरी गरिसके पछाडि अब जाडोको समय छ, यहाँहरूले गरिब दुखीलाई न्यानो कपडा आदि पनि प्रदान गर्न सक्नुहुनेछ। जाडोमा चाहिने आवश्यक सामग्रीहरू दान गरेर पनि पुण्य कर्म पुण्य भोग गर्न सकिनेछ। र त्यस्तै गरी अब यस दिन विशेष गरेर अब व्रत बस्नेहरूले व्रत पनि बस्न सक्नुहुनेछ भगवानको नाममा भनेदेखि। अब माघे सङ्क्रान्तिको दिन विशेष व्रतभन्दा पनि चाकु खाने, तरुल खाने, कन्दमूल आदि फलारहरू खाने, अनेक प्रकारका जुन मिष्टान्न परिकारहरू खाने, भुजाका लड्डु खाने, तिलका लड्डु खाने, आफ्नो ठाउँ देश परिस्थिति अनुसार चाहिँ यहाँहरूले विभिन्न परिकारहरू पनि पकाएर खाएर यस दिनलाई धुमधामका साथ चाहिँ मनाउन सकिन्छ। यो माघ पर्व जुन सूर्य उत्तरायण लागेको पर्व र यो सबै कुराले संयमित भएर आएको यो यस्तो परम दिव्य पर्वलाई चाहिँ हामीले भव्यता र सभ्यताका साथ मनाउनु पर्दछ। किनभनेदेखि यो पुण्य लाभ उठाउनका लागि फेरि हामीलाई एक वर्ष पर्खिनु पर्दछ। हेर्नु त, त्यही भएर हामीले यो प्राप्त भएको समय अब अर्को वर्ष बा झुटो सुतक लाग्ने हो कि के हो, अनेक थरी हुन सक्छन्। आफू अस्वस्थ हुने हो कि बा आफ्नो शरीरै रहँदैन कि, यो त्यही भएको कारणले यो प्राप्त भएको समयलाई चाहिँ हामीले छिटोभन्दा छिटो सदुपयोग गरेर यसमा लिनुपर्ने फाइदालाई हामीले लिनुपर्दछ। हामी नराम्रा चिजहरू गर्न भनेपछि एकदमै उद्यत हुन्छौँ, तर राम्रो कर्म दिनेवाला कर्म गर्नका लागि भनेदेखि हामी अलिकति आ होस् भनेर पछाडि हट्ने भएको कारणले हामीले जुन पाउनुपर्ने पुण्य कर्म फलहरू पाइरहेका हुँदैनौँ। तसर्थ यो शुभ अवसरमा चाहिँ हामीले शुभ कर्मलाई गरेर आफूले पाउने जुन लाभ, आफूले पाउने जुन सुख समृद्धिदेखि लिएर भगवत कृपा, भगवत प्रसन्नता आदिलाई चाहिँ प्राप्त गर्ने अवसर हो। त्यही भएको कारणले आफ्नो परम्परा, आफ्नो कुल रीतिरिवाज अनुसार, आफ्नो स्थान विशेष अनुसार चाहिँ यहाँहरूले यस माघे सङ्क्रान्तिलाई भव्यता र सभ्यताका साथ मनाउन सकिनेछ। र यहाँहरूलाई पुनः फेरि अन्तिममा माघे सङ्क्रान्तिको पुनः धेरै धेरै शुभकामना।